र अर्को कुरा, हामीले यो घर घोषणा गरेपछि बिस्तारो बिस्तारो सपोर्ट फन्ड रेज गर्दै हैन, आफूले सकेको हेल्प गर्दै बनिरहेको हो। गाह्रो सँगसँगै म अहिले यो सुन्दर बस्तीहरू बनिरहेछ हैन, मेरो त्यो गाह्रो एकदम खुसीमा बदलिरहेको फिल गरिरहेको छु, एकदमै खुसी छु। पैसा भएर बनाएको भए त टाइममै सकिन्थ्यो होला हैन, हामीले बिस्तारो फन्ड रेज गर्दैछौँ। धेरै हामीले लोन पनि लिएको छौँ यो प्रोजेक्ट सकाउनको लागि हैन, मेरै पर्सनल लोनहरू पनि धेरै छ यो बस्ती निर्माणमा। म गालीसँग कहिले नि डराउँदिनँ, राम्रो म एकदमै हिम्मत गर्छु, म कम प्रेजेन्ट हुन्छु धेरै, म धेरै एक्सपोज पनि गर्दिनँ र प्लस त्यो गालीमा मैले लर्न गरेर आउँछु। त्यही हो, हिम्मत हारेको छैन, ढिला हुन्छ तर I think मलाई लाग्छ भित्र इनर कन्फिडेन्ट यो एउटा प्राइभेट एउटा धनी मान्छे बस्नको लागि बनाउने एउटा पक्की हाउसिङ जस्तै बन्छ जस्तो लाग्छ। र यो कम्पेयरै गर्न मिल्दैन, उहाँहरूले प्राइभेट उसमा बनाउनु भएको हो, हामीले गभर्मेन्टसँग सम्झौता गरेका छौँ, त्यो that's why गभर्मेन्टको बजेट लिएपछि हामीले यो घर आफ्नो फाउन्डेसनको तर्फबाट कम्प्लिट गर्न मिल्दैन। आज 80% काम सकिँदा उहाँहरूको मुखमा हाँसो देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, आनन्द लाग्छ यहाँ आउँदा। एकदमै गर्मी थियो, एउटा एउटा रुममा धेरैजना फ्यामिली सर्भाइभ गरिराख्नु भएको थियो, निड थियो, उहाँहरूलाई आवश्यकता थियो, त्यही भएर नै यो माझी बस्ती चुज गरेको हो मैले।
नमस्ते, तपाईँ सिनेपार्टी हेर्दै हुनुहुन्छ र सिनेपार्टी टिम आज अलिकति फरक स्थानमा छ, सधैँ जस्तो छैन, सधैँ जस्तो इन्टरभ्यू पनि होइन यो चाहिँ। आज हामी माझी बस्तीमा छौँ, सिन्धुपाल्चोक स्थित हाम्रो श्वेता खड्का दिदीले निर्माण गरिराख्नु भएको माझी बस्तीमा आइपुगेका छौँ। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो र तपाईँहरूले देखिसक्नु भएको छ के कस्तो भइरहेको छ भनेर। एक वर्ष अगाडि निर्माण घोषणा भएको माझी बस्ती अहिले पनि बनिरहेको छ र आज मसँग दिदी पनि हुनुहुन्छ। एकदम धेरै स्वागत छ र बधाई पनि छ दिदीलाई।
Thank you so much.
So आज मेरो एकदम फर्स्ट टाइम थियो माझी बस्तीमा, लाइक एकदम खुसी लाग्यो, बनिरहेको रहेछ।
नमस्ते। हजुर
के कस्तो भइरहेको छ कामहरू अलिकति?
हजुर, यहाँहरूले देखिसक्नु भएको छ, अलमोस्ट घरहरू कन्स्ट्रक्सन 80% सकिसक्यो, अब 20%को पनि घरको काम एकदम स्पिड भइरहेछ। र अर्को कुरा, हामीले यो घर घोषणा गरेपछि बिस्तारो बिस्तारो सपोर्ट फन्ड रेज गर्दै हैन, आफूले सकेको हेल्प गर्दै बनिरहेको हो। हामीले PPP मोडलमा बनाएको घर हो, गभर्मेन्टको ग्रान्ट सपोर्ट पनि छ यसमा, जुन अर्क्युलाई दिने भने बजेट, त्यो बजेट पनि आउन प्रोसेसमा टाइम लाग्यो। र हजुर,
सो मैले सुनेअनुसार भर्खरै अप्रुभ पनि भएको छ अरे होइन? सो यसको लागि एकदमै धेरै congratulation।
thank you so much. र इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा चाहिँ एनआरएसँग हाम्रो भर्खरै उहाँहरूले डिसिजन दिनुभयो, सर्वे गर्नुभयो र अब यो रोड, सेरुवाल, पानी, धारा, बत्ती सबै कुरा एकदम पर्फेक्ट बन्छ, लाइक नर्मल एउटा प्राइभेट हाउसिङको भन्दा कम नहोला जस्तो लाग्छ। र यो बजेट अप्रुभ गर्न भनौँ न गभर्मेन्टको एउटा रुल्समा बसेर यो डिजाइन गर्न, अप्रुभ गर्न हामीलाई धेरै टाइम लाग्यो, धेरै मिहिनेत गर्नु पर्यो, धेरै एनआरएको अफिसहरूमा जानु पर्यो, उहाँहरूसँग धेरैभन्दा धेरै प्रेजेन्टेसनहरू दिनु पर्यो। तर एनिवेज ढिला भए पनि यो बस्ती एकदम पर्फेक्ट बन्दैछ, यहाँहरूले देख्न सक्नुहुन्छ।
ओके, सो हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ होइन? सो दर्शकले पनि हेरिराख्नु भएको छ।
हजुर
लाइक अलिअलि चाहिँ अलमोस्ट घरहरू चाहिँ बनिसकेको छ, तर फिनिसिङ चाहिँ भइसकेको छैन जस्तो लाग्छ होइन?
हजुर, छैन, हजुर हजुर
सो यसको लागि चाहिँ अब हुँदैछ। कतिको मेहनत, दुःख चाहिँ कतिको पऱ्यो अलिकति सम्झौँ न, हुन्छ नि, लाइक यो मेहनत अहिले भर्खर तपाईँले स्पोन्सरको कुराहरू गर्नुभयो होइन? सो एक्लो महिला भनेर भन्ने गरिन्छ, टिम त छँदैछ, तर तपाईँको नाम तपाईँले गरिराख्नु भएको छ, सुरुवात गरिए पनि यसको अन्त्य गर्न एकदमै गाह्रो हुन्छ अरे क्या।
हजुर हजुर हजुर, गाह्रो हुन्छ।
सो कतिको मेहनत गर्नु पर्यो?
मेहनतको त कुरै नगर्नुहोस्, तपाईँलाई कति गाह्रो भयो यहाँसम्म आउन? आउनुहुन्छ रिपिट फेरि? एकदम डराइराख्नु भएको थियो, गाह्रो भयो, रोडहरू एकदम हल्लायो, पेट दुख्यो होइन, बाटोमा आउँदाखेरि नै फेरि रिपिट आउनु नपरे हुन्थ्यो जस्तो बाटो छ होइन। यहाँनिर सामान लिएर आउनु पर्दा चाहिँ बर्खा मनसुनमा चाहिँ एकदमै गाह्रो हुन्छ। र मैले एक्लै घोषणा गरेको प्रोजेक्ट हो, म यहाँहरूलाई सपोर्ट गर्न, यहाँहरूको बस्ती बनाउन म आफ्नो तर्फबाट लाग्छु भनेर एक वर्ष अगाडि बोलेको थिएँ, यहाँहरूले सोसियल मिडियामा देख्नुहुन्छ। र बोलेको कुरा चाहिँ म पुरा गरेरै छोड्छु, कि बोल्दिनँ कि बोलेपछि चाहिँ त्यो कुरा मलाई पुरा गर्नै पर्छ, म एकदमै कमिटेड छु। यो मेरो मात्र प्रोजेक्ट होइन, यहाँको माझी कम्युनिटीहरूले धेरै मिहिनेत गर्नुभएको छ, उहाँहरूले धेरै पसिना बगाउनु भएको छ, आफूले पनि सपोर्ट गर्नुभएको छ र हाम्रो श्वेताश्री फाउन्डेसनको एसएसएफ टिमको धेरै हार्डवर्क छ होइन। धेरैजना व्यक्तिहरू हुनुहुन्छ यहाँ, साइड इन्जिनियर हुनुहुन्छ, यस्तो घाममा पानीमा आफ्नो फ्यामिली छोडेर यहाँ आएर बस्नु परेको छ। म त सधैँ यहाँ आउन सक्दिनँ र होल टिमको मेहनत हो यो। गाह्रो सँगसँगै म अहिले यो सुन्दर बस्तीहरू बनिरहेको छ होइन, मेरो त्यो गाह्रो एकदम खुसीमा बदलिरहेको फिल गरिरहेको छु, एकदमै खुसी छु।
ओके, सो हामीले चाँडो यो बस्तीलाई चाहिँ पूर्ण रूपमा एकदम फिनिसिङ भएको देख्न सक्छौँ होइन। सो बाटोको अघि कुरा आयो, बाटो एकदमै एकदमै नराम्रो छ बाटो यहाँको, यहाँ आउँदाखेरि एकदमै गाह्रो हुन्छ। सो यो गाह्रो छँदैछ, तपाईँले आफ्नो ठाउँबाट यति धेरै मिहिनेत गर्नुभएको छ, साथसाथै ताली बजाउनु त धेरै छन्, गाली गर्ने पनि अलिकति बढेका छन्, किनभने चाहिँ लाइक पुरा गरेन, एक वर्ष भइसक्यो, यस्तो यस्तो कुराहरू पनि ढिला भयो भन्ने।
हजुर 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 भइसक्यो, ढिला भयो।
श्वेताश्रीले चाहिँ अब श्वेताश्री फाउन्डेसनले चाहिँ अनाउन्स मात्र गर्यो, श्वेताले चाहिँ फिल्म बनायो, यो कुराहरू पनि बिचमा आएको थियो, यसलाई चाहिँ के भन्नुहुन्छ?
हो। फिल्म र यो मेरो एकैचोटि घोषणा भएको थियो। अझ यो बस्तीभन्दा पहिला फिल्म बनाउने कुरा घोषणा भएको थियो होइन। र मैले त्यो कुरा त मेरो आफ्नो मेरो पार्ट अफ लाइफ होइन, मैले त्यो कुरालाई पनि कन्टिन्यू गर्नु नै थियो र एकैचोटि स्टार्ट गरेको हो। मुभीको काम कस्तो हुन्थ्यो भने हाम्रो हातमा थियो, हामीले जति सक्दो छिटो टाइम रिलिज टाइम, हाम्रो टेक्निसियनहरू सर्ट टाइमको लागि अग्रिमेन्ट हुन्छ, टिमले त्यो काम गरेर छोडेर जानुहुन्छ, एट टाइम रिलिज पनि गर्नुपर्ने हुन्छ, त्यो एउटा टाइम पहिल्यै फिक्स्ड हुन्छ। तर यो बस्ती मसँग पैसा भएर, मसँग एकदम धेरै ऊ भएर हुन्छ नि, एउटा आर्टले भन्दा पनि एउटा उहाँहरूको दुःखमा मलममा हुन्छ नि, दुःखमा घाउ मलम लाउने कोसिस गरे हो कि, त्यही भएर पैसा भएर बनाएको भए त टाइममै सकिन्थ्यो होला होइन। हामीले बिस्तारो फन्ड रेज गर्दैछौँ, अरूको उहाँहरूको सपोर्ट लिँदैछौँ, धेरै सपोर्ट गर्नुभएको छ, डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरूले गर्नुभएको छ व्यक्तिगत तर्फबाट, र त्यो कारणले ढिला भएको हो। त्यो अर्को कुरा हामीले एनआरएसँग गभर्मेन्टसँग पनि एसोसिएट भएको भएर यो प्राइभेट होइन होइन, र गभर्मेन्टको ग्रान्ट सपोर्ट आउन नि एकदम धेरै टाइम लागिरहेको थियो। यहाँहरूलाई थाहा छ अत्कीको लागि जुन 3 लाख ग्रान्ट सपोर्ट थियो, त्यो पनि पार्ट पार्ट गरेर आउँदाखेरि धेरै नै हार्डवर्क गर्नु पर्यो। सो मलाई के भन्छ भने म गालीसँग कहिले नि डराउँदिनँ, राम्रो म एकदमै हिम्मत गर्छु, म कम प्रेजेन्ट हुन्छु, म धेरै एक्सपोज पनि गर्दिनँ र प्लस त्यो गालीमा मैले लर्न गरेर आउँछु र उहाँहरू आफै तारिफ गर्नुहुन्छ।
मलम लाउँदाखेरि लर्न त तपाईँले गर्नुभयो, लोन चाहिँ कस्तो छ?
धेरै हामीले लोन पनि लिएको छौँ यो प्रोजेक्ट सकाउनको लागि होइन, मेरै पर्सनल लोनहरू पनि धेरै छ यो बस्ती निर्माणमा, र व्यक्तिगत मान्छेहरूबाट पनि राम्रो सपोर्ट पाएको छु, जो चाहिँ मनदेखि सहयोग गर्न चाहनुहुन्छ, खोजी खोजी आइराख्नु भएको छ। यहाँहरूले अघि पनि देख्नुभयो होइन, हाम्रो ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीबाट सिनियर आउनु भएको छ, लक्जमबर्गबाट आउनु भएको छ, र उहाँहरूलाई हामीले भने होइन, उहाँहरूले युट्युबमा हेरेर उ गरेर आफै आउन इन्ट्रेस्ट दिनुभएको हो। त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ। अहिले गभर्मेन्टले यस्तो एकीकृत नमुना बस्ती बनाउनेलाई चाहिँ इन्फ्रास्ट्रक्चरको लागि सपोर्ट गर्ने भनेर भर्खरै निर्णय भएको थियो र त्यो कुरालाई नै हामीले अहिले भर्खरै अप्रुभ गऱ्यौँ। त्यही हो, हिम्मत हारेको छैन, ढिला हुन्छ, तर I think मलाई लाग्छ भित्र इनर कन्फिडेन्ट यो एउटा प्राइभेट एउटा धनी मान्छे बस्नको लागि बनाउने एउटा पक्की हाउसिङ जस्तै बन्छ जस्तो लाग्छ।
मैले कतै हेरेको थिएँ कि यो कमेन्ट्सहरू युट्युब अनि यताउता हेरेको थिएँ।
हजुर हजुर।
सो कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब किनकि अहिले पछिल्लो समय धुर्मु सुन्तलीले पनि एकीकृत बस्ती नमुना बस्ती बनाइराख्नु भएको छ, उहाँले पनि तिनवटा बनाइसक्नु भयो होइन, तिन ठाउँ बनाइसक्नु भयो।
तिन ठाउँमा।
सो अब तपाईँले पनि निर्माण गर्दाखेरि चाहिँ मैले त्यो सर कमेन्ट्सहरू चेक गर्दाखेरि चाहिँ कम्पेरिजन हुँदो रहेछ कि। सो तपाईँले यसलाई हेर्नु भएको छ?
मैले कमेन्ट चाहिँ हेरेको छैन, डाइरेक्ट कमेन्ट्समा 100% साथ पाएको छु, धेरै तारिफ गर्नुहुन्छ, राम्रो काम गर्यो भन्नुहुन्छ होइन। र यो कम्पेयरै गर्न मिल्दैन, उहाँहरूले प्राइभेट उसमा बनाउनु भएको हो, हामीले गभर्मेन्टसँग सम्झौता गरेका छौँ, त्यो that's why गभर्मेन्टको बजेट लिएपछि हामीले यो घर आफ्नो फाउन्डेसनको तर्फबाट कम्प्लिट गर्न मिल्दैन, गभर्मेन्टकै नियम रुल्समा बसेर बनाउनु पर्ने हुन्छ होइन। र त्यसबाट नपुगेको बाँकी कुराहरू इन्फ्रास्ट्रक्चरहरू एउटा इम्प्लिमेन्ट अरू बाँकी कुरालाई हामीले लिड गरिरहेछौँ, त्यो कारणले गर्दा चाहिँ यो मोरालिटी एकदमै फरक छ र कम्पेयरै गर्न मिल्दैन।
ए भन्छ त्यो कम्पेरिजन
या यदि मैले गभर्मेन्टको ग्रान्ट सपोर्ट नलिएको भए सायद हामी छिटो छिटो डोनर खोजेर छिटोभन्दा छिटो गरेर पनि गर्न सक्थ्यौँ। यो चाहिँ एउटा जिल्लाकै नमुना बस्ती बन्छ जस्तो लाग्छ मलाई। यो सिन्धुपाल्चोकको उसमा जुन एउटा आर्ट गरेर यहाँ आएर मैले जुन बोलेको थिएँ, आज 80% काम सकिँदा उहाँहरूको मुखमा हाँसो देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, आनन्द लाग्छ यहाँ आउँदा।
पक्कै पनि बन्छ। त्यही त, त्यो यदि टाढा आउँदाखेरि अनि टक्कै यो घरहरू देख्दाखेरि चाहिँ कस्तो आनन्द फिल हुँदो रहेछ, किनकि त्यस्तो गाह्रो बाटोसँग यहाँ आइपुग्दाखेरि यसको लागि पनि दिदीलाई धेरै धेरै धन्यवाद र बधाई पनि है।
हजुर, अचम्म लाग्छ। Thank you, thank you so much, thank you so much.
यो यति यति ठुलो काम गर्नुभएको छ, यो एकदमै राम्रो काम हो। सो यसको लागि एकदमै धेरै बधाई छ।
हजुर
के छ अब चाहिँ यो चुनौती चाहिँ के रहेछ हुन्छ नि, यति धेरै काम गर्दाखेरि भनौँ धेरै धेरै कुरा गर्नुहुन्छ तपाईँ, बिजनेसम्यान पनि हुनुहुन्छ, फिल्म पनि छ, आफ्नो यो एउटा लाइन छँदैछ, फेरि माझी बस्तीमा अड्किनु भएको छ, सबै मिलाउनलाई चाहिँ के रहेछ चुनौती?
हजुर, म्यानेजमेन्ट हो होइन, म हार्दिनँ, मैले बोलेको, मैले आफ्नो क्यापासिटीले भएसम्म मात्र काम सुरु गर्छु र एकैचोटि पनि त्यसको सिरियली हुन्छ। जस्तो मुभी बनाएँ, रिलिज भयो, माझी बस्ती पनि सकिन्छ र म अरू प्रोजेक्टको लागि हात हाल्छु होइन। मेरो बिजनेस पनि चलिरहेछ, सबै कुराहरू एक्लैले गर्ने होइन। मैले लिड गरेँ भने मेरो लागि धेरै टिमहरू हुनसक्छ होइन। जस्तो यहाँ श्वेताश्री फाउन्डेसनमा एगे राज कार्की, आरती कार्की होइन लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ, हाम्रो टेक्निकल टिमहरू हुनुहुन्छ। सो मलाई जहाँसम्म लाग्छ यो टिमवर्क हो, मैले सुरुवात गरे पनि म्यानेजमेन्ट हो जस्तो लाग्छ। सो मैले स्मुथ छ गरिरहेको छु, हिम्मत हारेको छैन।
के जोडिएको छ माझी बस्तीमा त्यस्तो दिशा?
र यहाँनिर मेरो पर्सनल अट्याचमेन्टै हो, मैले उहाँहरूको दुःख देख्न सकिनँ होइन। मेरो एउटा कर्मथलो पनि हो, म भनिरहेको छु, मलाई यहाँसँग छुट्टै एउटा सम्बन्ध गाँसिएको छ। र सिन्धुपाल्चोक भन्ने बित्तिकै मलाई खोइ अर्कै टाइपको फिलिङ्स आउँछ। यहाँ यो माझी बस्ती मेरो बस्ती होइन, हाम्रो बस्ती जस्तो लाग्छ।
ए माझी बस्ती हो यो।
माझी बस्ती अफकोर्स यहाँहरूले प्रिभियस भिडियो हेर्नुहोस् होइन, जुन ठाउँमा म आएँ नि यो ठाउँमा उहाँहरूलाई हामीले एउटा छुट्टै ठाउँमा गएर घर बनाएर गिफ्ट दिन लागेको थिएन कि। यहाँ उहाँहरूको कस्तो घरमा गुज्रिराख्नु भएको थियो, पानी चुहिरहेको थियो, एकदमै गर्मी थियो, एउटा एउटा रुममा धेरैजना फ्यामिली सर्भाइभ गरिराख्नु भएको थियो, निड थियो, उहाँहरूलाई आवश्यकता थियो। त्यही भएर नै यो माझी बस्ती चुज गरेको हो मैले।
ओके, यो चाँडोभन्दा चाँडो माझी बस्ती अब पूर्ण रूपमा हामीले देख्न पाउनेछौँ। र thank you so much दिदी। अन्त्यमा के छ दर्शकको लागि?
Thank you, thank you Cinepati, तपाईँलाई, वर्षाजीलाई, भाइलाई, लाइक यस्तो स्ट्रगल गरेर यहाँ माझी बस्तीमा आइदिनु भयो, हाम्रो यो भिजिट गरिदिनु भयो, सर्वे गरिदिनु भयो र मेरो दर्शकहरूलाई कुरा राखिदिनु भयो। रियली रियली धन्यवाद यहाँलाई। Thank you.
यति राम्रो कामको लागि हाम्रो साथ पक्कै पनि मिलेछ, दर्शकले पनि त्यही अनुसार तपाईँलाई साथ दिइराख्नु भएको छ र साथसाथै स्पोन्सर हाम्रो अब नेपाल सरकारले पनि यही अनुसार तपाईँलाई सपोर्ट साथ मिलिरहोस्।
या सपोर्ट गरिराख्नु भएको छ।
Thank you so much दिदी र बधाई पनि फेरि।
Thank you, thank you, thank you so much, thank you.
सुरुमा 2073 साल कार्तिककै महिना थियो। हामी चाहिँ घर बनाउने कुरामा भूकम्प गएको 2 वर्षपछि पनि कुनै ठाउँबाट घर बनाउने केही सरसल्लाह नभइसकेपछि हाम्रो युवाको टिम थियो र हाम्रो यज्ञ सरको एउटा टिम हेल्प जर्मनबाट चाहिँ एउटा टिम बनेर आउनुभयो। अनि उहाँले सोध्नुभयो, तपाईँहरूले घर चाहिँ अब कसरी बनाउने भन्दै जाँदाखेरि घरको त कुरै नगरौँ सर, घर त कस्तो बन्छ बन्छ मैले नै भनेर यसरी भनेको थिएँ। त्यो दिन हिजो जस्तो लाग्छ मलाई। आज आइरहँदाखेरि खुसी पनि लाग्छ। यज्ञजीकै सपोर्टमा हाम्रो श्वेता म्याम आउनुभयो। श्वेता म्यामले जब त्यो दिन बोल्नु भएको थियो र त्यो दिन बोलेको कुरा मलाई अहिले जस्तै लाग्छ र हिजो भर्खर नै बोलेर जानुभएको जस्तो लाग्छ। आजभन्दा 2 वर्ष अगाडि पुगिसकेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी धेरै लामो दौडानमा पुगिसकेका छौँ। धेरै लामो दौडान सँगसँगै हामीले 53वटा घर पनि अब बनाउने क्रम सकिनै लागिसकेको छ। त्यो भएर हाँसो खुसी सबै कुरा मिसिरहेको छ। त्यो भएर हामीलाई म्यामकै सपोर्ट र सबैजनाको साझेदारीमा 2074 साल जेठ 15 गते एउटा शिलान्यास कार्यक्रम भनेर भव्य कार्यक्रमै राखियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको त्यति बेला गोविन्द पोखरेलज्यू हुनुहुन्थ्यो, उहाँबाट र हाम्रो श्वेता म्याम र त्यति बेला स्थानीय सरकार पनि आइसकेको थियो। हाम्रो चौतारा साँचोगढी नगरपालिकाको मेयर साहब पनि आएर शिलान्यास कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउनु भएको थियो।
लक्जमबर्गबाट आउनु भएको छ उहाँ, हाम्रो आरती म्याम, एगे सरको दिदी भिनाजु होइन सर। र अफकोर्स मैले गरेको कामहरू धेरै कुरा के भइरहेछ के भइरहेछ भनेर व्यक्तिगत रूपमा मात्र अपडेट भइरहेको थियो। यो भित्र धेरै समस्याहरू पनि छ, धेरै सङ्घर्षहरू छ र यो दिनसम्म आउँदा चाहिँ मेरो जर्नीलाई सहज गराउने स्पेसली मिडियाकर्मी नै हुनुहुन्छ। स्पेसली उत्सवजी फर्स्ट टाइम मसँग यहाँ आउनुभएको थियो, उद्धव भाइ होइन, उहाँहरू चाहिँ सेकेन्ड टाइम होला जस्तो लाग्छ। मेबी मैले गल्ती नगरे भए। वर्षाजी सबैजना क्यानाडा नेपाल उहाँहरू आइसक्नु भएको छ, मिलन भाइ हाम्रो उहाँ पनि आउनु भएको थियो र अनलाइन खबर क्यानाडा नेपाल रमाइलो छ सिनेपार्टी आज यहाँ हामीसँग हुनुहुन्छ। र हामीलाई यो श्वेताश्री फाउन्डेसन, श्वेता मैले एउटा भनौँ न मैले सुरुवात मात्र गरेको होइन, कुनै जानेर बस्तीको बारेमा बुझेर पनि होइन, मसँग प्रशस्त पैसा भएर पनि होइन र माझी बस्ती नै भाइ भन्ने कुराहरू थियो र यो एउटा संजोग पनि हो। म यो जिल्लासँग एउटा भावनात्मक नाताले छु, यहाँलाई पहिला पनि भनिरहेको थिएँ। र यहाँ आउँदाखेरि यो बस्ती बनाउनलाई म आफ्नो तर्फबाट सकेको सहयोग गर्छु भनेर जस्तो यहाँहरूले बोल्नु भएको छ, लक्जमबर्ग गएर म हेल्प गर्छु भनेर त्यस्तै टाइपले बोलेको कुरा हो। र डे बाई डे त्यो एट्याचमेन्ट बढ्दै गयो र आज माझी बस्ती डेभलप गर्नुमा चाहिँ म एक्लै छैन, मलाई यहाँसम्म लिएर आउने एउटा विशेष भूमिका एकेजीले खेल्नु भएको छ। एकेजीले गर्दा नै हो म यहाँसम्म आएको र उहाँको वाइफ हाम्रो ट्रेजरी हेड आरती म्याम हुनुहुन्छ। उहाँहरूले एउटा ठुलो आइएनजिओ एनजिओमा एउटा मोटो रकम राम्रो स्यालेरी लिएर काम गरिराख्नु भएको थियो र उहाँहरूको थ्रु यहाँ आयो भने तपाईँले पनि त्यो काम गर्न पाउनुहुन्न, मलाई यहाँ सपोर्ट गर्नुपर्छ, हामी सबै मिल्यौँ भने त यो बस्ती बन्छ भनेर उहाँहरूले आफ्नो जब छोडेर सेक्रिफाइस गरेर र यो केही पनि नभएको जेरो लेभलको एउटा हामीले एउटा भोलिन्टियर नै गरिरहेछौँ श्वेताश्री फाउन्डेसनमा। त्यसरी उहाँहरूले कमिटमेन्ट गरेर मलाई आजसम्म सपोर्ट गरिराख्नु भएको छ। यहाँहरूले देख्नु भएको छ म केही पनि यहाँ कामको लागि एक्टिभिटी छैन। र विशेष भूमिका अर्को माझी झाडी बस्ती माझी कम्युनिटीकै छ, उहाँहरूले नै गर्दा हो। हामीले पिपिपी मोडलमा यो प्रोजेक्ट डेभलप गरेका थियौँ। यहाँहरूलाई थाहा छ गभर्मेन्टको ग्रान्ट सपोर्ट लिएर घर बनाइसकेपछि चाहिँ एनजिओ प्राइभेट सेक्टरबाट घरको लागि कुनै पनि सपोर्ट गर्न मिल्दैन, यो अडिटमा पनि देखिन्छ। र त्यो भयो भन्दैमा हामीले केही पनि काम गरेको छैन, एउटा तरिका मात्र मिलाएको हो। तरिका मिलाउने क्रममा जस्तो घर 7 लाखले पक्कै बन्दैन, 2 वर्ष अगाडि घोषणा गरेको टेक्निकल सपोर्टको लागि र आजसम्म होल प्रोजेक्ट डिजाइन, आजसम्मको डेभलपमेन्ट, उहाँहरूलाई म्यानेजमेन्ट, कहाँबाट पैसा लिएर आउने, कसरी गर्ने, गभर्मेन्टको फाइलदेखि लिएर ल्यान्ड उहाँहरूको 4 पुस्तासम्मको नाममा ल्यान्ड हुन्छ नि, एउटा नआइसकेको अवस्था, ल्यान्ड म्यानेजमेन्ट गर्न पनि धेरै टाइम लाग्यो। र त्योसम्म एउटा हामीले एउटा जानेको एक्सपिरियन्स र हाम्रो एकेजी आरती म्यामले पहिला पनि एनजिओहरूमा काम गर्नुभएको, यही टाइपको जब गरिराख्नु भएको र त्यो एक्सपिरियन्सले उहाँहरूलाई हामीले सहयोग गरिरहेछौँ। श्वेताश्री फाउन्डेसन मात्र होइन यो प्रोजेक्ट, यो अहिले म माझी बस्ती भन्दिनँ, जहिले पनि देख्यो भने हाम्रो बस्ती भन्छु। एउटा उहाँहरूले भन्नुभयो नङ र मासुको जस्तै सम्बन्ध छ। र सरलाई जानकारी गराउन चाहन्छु, यहाँ आउँदाखेरि हाम्रो टिकाराम माझी होइन, उहाँ हिँड्न सक्नुहुन्न थियो, उहाँले मलाई बैशाखीमा आएर माला लगाउनु भएको थियो र उहाँलाई आज आफ्नै खुट्टाले हिँड्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, उहाँलाई त्यो सहयोग गर्न पाएँ। माझी बस्तीको घर मात्र होइन, हरेक कुराको समस्या आफ्नै जस्तो लाग्छ र आफ्नो तर्फबाट सकेको सपोर्ट गर्दै आइरहेको छु। मलाई आजसम्मको जर्नीमा जतिजनाले सहयोग गर्नुभएको छ यहाँहरू सबैसँग आभारी नै छु। हाम्रो दिनेश माझी, मिलन माझीज्यू, यहाँ सबैको नाम भन्यो भने धेरै टाइम लाग्छ। इन्टायर माझी कम्युनिटीको सपोर्ट छ, उहाँहरू आफै बस्ने हो, उहाँहरू लाग्नु भएको छ, युवा जोस छ, जागर छ, त्यसमा अब हाम्रो टिमवर्क भइरहेछ भनौँ न। र अर्को इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा चाहिँ श्वेताश्री फाउन्डेसनले एनआरएसँग एग्रिमेन्ट गर्दा घर बाइकको रकम चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो फाउन्डेसनबाट हुन्छ भनेर एग्रिमेन्ट गरेका थियौँ र त्यो इन्फ्रास्ट्रक्चर नै अहिले हामीले भनौँ न पैसा गभर्मेन्टको ग्रान्ट सपोर्ट, ब्याङ्कको लोन, सहुलियत लोन, त्यो कुराहरू केही पनि भनेको जस्तो र सोचेको जस्तो आएन। र एउटा यो प्रोसेस हो, लामो टाइम लाग्यो। उहाँहरूसँग हामी थाकेनौँ, हामी डराएनौँ, लागिरहेको थियौँ र त्यो प्रोसेसले गर्दाखेरि पनि हाम्रो बस्ती अलिक ढिला भएको हो म मान्छु। र आजसम्म नै हामीलाई फन्डकै प्रब्लम छ, हामी लोनमा पनि छौँ, सोचे जस्तो सहयोग पनि आएको छैन र हिम्मत पनि हारेको छैनौँ। र आजसम्मको जर्नीमा आउँदा अलिकता सास फेरिरहेछौँ, बल्ल बस्तीले एउटा स्वरूप लिएको छ। जहाँसम्म लाग्छ हामी चाँडै नै यो बस्तीलाई एउटा राम्रो सुन्दर बस्तीमा हामीले परिणत गर्न सक्छौँ होला। र त्यसैले जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। सबै मिडियाज्यूहरूलाई, झ्याडी बस्ती कम्युनिटीलाई, एकेजीलाई, आरती म्यामलाई लगायत सम्पूर्ण हाम्रो अतिथि सरहरूलाई सबैलाई हृदयदेखि धन्यवाद। Thank you सहयोग गरिदिनु भयो।
बस्ती के कुन अवस्थामा लाने भन्ने हामीसँग क्लियर ऊ छैन। त्यसैले यस्ता समस्याहरूमाथि छलफल गरौँ। अनि हामीले पत्रकार साथीहरूबाट, मिडियाकर्मीज्यूहरूबाट के आशा राख्दैछौँ, कमसेकम तपाईँहरूले त्यो विषयलाई रेज गरिदिनुहोस्, उठान गरिदिनुहोस् र त्यो समस्या निराकरणको लागि हामीलाई केही सहयोग पुग्छ कि भन्ने आशा पनि हो। अनि सर आउनु भएको छ, सर त धेरै विज्ञ, उहाँ इन्जिनियर पनि हो, रिटायर्ड मान्छे। म त दङ्ग परेँ आज। एउटा अनौठो चिज के देखेँ भने, हजुरको उमेर कति सर? 70 होइन? 70 वर्षको मान्छेले 17, 18, 27, 28 वर्षको मान्छे जसरी गाडी हाँकेर ल्याउनु भएको छ काठमाडौँबाट मजाले यस्तो बाटोमा क्या। म त छक्क परिरहेको छु, यस्तो युवा जोस छ है उहाँसँग। उहाँले पनि केही गर्छ। अघि यहाँ धेरै हामी चुप लाएर बसिरहेको थियौँ, उहाँ घरभित्र छिरेर घर कस्तो बनाएर रहेछ भने एकदम इन्ट्रेस्ट लिएर हेरिराख्नु भएको छ। अनि उहाँले ल के गर्नुपर्छ त, एक केजी नयाँ बस्ती बनाउनु पायो भने हामीले सहयोग गर्न पाउँथ्यौँ भनेर भन्नुहुन्थ्यो होइन सर। अनि सर एकचोटि पुरानै बस्ती हेर्न जाउँ, हामी समस्यामा छौँ, हजुरकै आँखाले हेर्नु होला, जे मन लाग्छ त्यही गर्नु होला भनेर ल्याएछौँ। सरले केही आइडिया दिनुहुन्छ, पक्कै पनि मैले पनि उहाँबाट पनि केही आशा गरेको छु। र हामीले चाहिँ भित्री कुरा चाहिँ भनिदिनु पऱ्यो क्या, के समस्यामा छौँ त अहिले हामी, के परिरहेछ हामीलाई अहिले। बस्ती बन्छ, हामीले 1.5 वर्ष 2 वर्ष भइसक्यो नि, यो समस्या समाधान भएन भने अबको असार यो बर्सात मात्र होइन, अर्को बर्सात पनि चुन्छ फेरि।
गरिदिनु भयो। उहाँलाई मैले अघि नै पनि भनिसकेँ, यो सम्पत्ति हजुर
एकेजी हुनुहुन्छ, उहाँहरू हो खास गर्ने त, म त एउटा ऊ मात्र, मैले एउटा ऊ सुरुवात मात्रै गरेको हो होइन, गर्ने त यहाँ होल टिम हुनुहुन्छ।
गर्नु त्यो पनि इम्पोर्टेन्ट हो नि, त्यो गर्नु त यहाँ नगरेर कसले गर्नु?
म यहाँ बसेर इँटा चाहिँ बोक्न सकेन होइन, तर यो इँटा बनाउन थप्नको लागि चाहिँ पछाडिबाट म ब्याकअपमा बसेँ।
पूर्व सुन्तलीले जस्तै यसो गर्न पर्थ्यो तपाईँ
मैले अब त्यो एक दिन आएर त्यो उ गर्नुभन्दा बरु त्यो कामलाई सपोर्ट गर्नु, मेरो ऊ नै सिद्धान्त नै फरक पऱ्यो होइन। त्यो बेला मैले बनाएको भए सायद म यहीँ बसेर बनाउँथेँ। त्यो बेला त अर्थक्वेक गएको थियो, तुरुन्तै छत चाहिएको थियो होइन।
यहीँकै वरिपरि बसेको
अब उहाँहरूलाई बस्नलाई टेम्पोररी घर त छ नि, अब पक्की राम्रो व्यवस्थित बनाउन त मैले बसेर बनाउनु भन्दा नि उहाँहरू बस्ने हो नि, त्यो उहाँहरूले बनाउनुपर्छ क्या। मेरो सिद्धान्त त्यही हो। अनि माया लाग्छ आफ्नो घरको होइन, हामीले बनाइदियो भने त उहाँहरूले माया गर्नुहुन्न।
उहाँलाई ओनरसिप छ क्या उहाँको।
ए सबै घरमा उहाँहरूको पसिना छ, मेहनत छ, अनि माया गर्नुहुन्छ सामानको होइन, चोरी हुँदैन, लाइक यताउता खेर फाल्नुहुन्न।
उहाँहरूलाई मैले पहिले भनिसकेँ।
त्यही भएर यो उहाँहरू बस्ने हो, उहाँले बनाउनुपर्छ भनेर हाम्रो मोडल चाहिँ अलिक डिफ्रेन्ट छ।